दर्शकबिन नमस्कार। सामाजिक क्षेत्र तथा विकास निर्माणका विविध गतिविधिहरूसँग सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा उत्पादित बहुउपयोगी कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले देशव्यापी विकास निर्माणका विविध गतिविधिहरूमा आधारित रही सोही क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शकबिन, आजको प्रस्तुतिमा हामीले बागमती प्रदेश नम्बर 3 कागेश्वरी मनोहरा नगरपालिकाका मेयर एवं विगत लामो समयदेखि राजनीतिक क्षेत्रमा रही देशको विकासमा ठूलो योगदान पुर्याउनुभएका कृष्ण हरि थापासँग केही कुराकानी गरेका थियौँ। सोही सन्दर्भको एक रिपोर्ट।
यो कागेश्वरी मनोहरा नगरपालिका चाहिँ 2071 मङ्सिर 16 गते भनौँ न नेपाल सरकारको क्याबिनेटबाट निर्णय भएको नयाँ नगरपालिका हो। यो अहिले काठमाडौँको निर्वाचन क्षेत्र दुईटामा पर्छ। एउटा चाहिँ तपाईँको काठमाडौँ क्षेत्र नम्बर 2 मा चाहिँ गोठाटार, मुलपानी, डाँछी गाविस पर्छ। त्यसै गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ आल्लापोट, गागल र भद्रवास यो 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो होइन। अहिले उपत्यकामा भन्छ 18वटा नगरपालिका छ होइन, 2वटा चाहिँ तपाईँको महानगरपालिका र 16वटा नगरपालिका। यो चाहिँ काठमाडौँमा चाहिँ 11वटा छ। 11वटा मध्ये चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिका चाहिँ तपाईँको अब काठमाडौँबाट पूर्व पर्छ र यो हाम्रो नगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका 32सँग जोडिएको नगरपालिका हो। यसको पश्चिममा चाहिँ गोकर्णेश्वर नगरपालिका पर्छ। तपाईँको पूर्वमा र दक्षिण भनौँ न अब यो चाहिँ हाम्रो के अरे शङ्खरापुर नगरपालिका र तपाईँको चाहिँ चाँगुनारायण र मध्यपुर नगरपालिका चाहिँ यसको चाहिँ छिमेकी नगरपालिका हो। र यसको उत्तरपट्टि चाहिँ तपाईँको हाम्रो शङ्खरापुर नगरपालिका र चाहिँ गोकर्णेश्वर नगरपालिका छुन्छ होइन। यो नगरपालिकाको चाहिँ ऊ भयो। हाम्रो नगरपालिका चाहिँ तपाईँको अहिले जनसङ्ख्या भनौँ न यो 68 सालको जनसङ्ख्यामा जनगणना अनुसार भनौँ न नेपाल सरकारको चाहिँ के अरे 62,000 जनसङ्ख्या र 14,000 घर दूरी थियो भने अहिले कागेश्वरी मनोहरा नगरपालिका हामी निर्वाचित भएर आइसकेपछि स्थानीय सरकार अहिले जुन चाहिँ सञ्चालन ऐन छ, संविधानले पनि हामीले यसको चाहिँ सेन्सस गर्ने ऊ दिएको छ होइन। त्यस कारण हामीले निर्वाचित भएर आइसकेपछि कागेश्वरी मनोहरा नगरपालिकाको पुरै सेन्सस गऱ्यौँ। 2075 चैत मसान्तसम्म अहिले हामीले मेट्रिक प्रणाली अनुसार यो नगरपालिकाको जुन सेन्सस गऱ्यौँ त्यो सेन्सस गर्दा चाहिँ अहिले हाम्रो 1,02,000 जनसङ्ख्या छ होइन। त्यसमा चाहिँ अब 51,000 पुरुष र महिला 49,000, यसमा चाहिँ महिलाको रेसियो घटेर देखिया छ। र अहिले 14,200 जुन घर दूरी थियो 26,000 हाम्रो घर दूरी छ। अब कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ अहिले हाम्रो क्षेत्रफल चाहिँ 28.80 स्क्वायर किलोमिटर छ होइन। र यसको एउटा चाहिँ राम्रो पक्ष के छ भन्नु होला भने यसको सबै भूमि भनौँ न 75% चाहिँ युजेबल भूमि छ भनौँ न, र अरू चाहिँ वनहरू छ होइन। त्यस कारण क्षेत्रफल सानै भए पनि धेरै चाहिँ युजेबल भएको हुँदाखेरि र कागेश्वरी मनोहरा नगरपालिका यो चाहिँ अब तीव्र गतिमा सहरीकरण भइरहेको नगरपालिका, किनभने पहिला गोठाटार गाउँ विकास समिति पनि नगरउन्मुख गाउँ विकास समितिमा पर्ने होइन। र त्यसमा चाहिँ यो नयाँ नगरपालिकालाई व्यवस्थित गर्नुपर्छ भनेर अहिले हामी लागेका छौँ होइन। हुन त अब हामी निर्वाचित भएर आउनुभन्दा पहिला पनि तपाईँको यो क्याबिनेट डिसिजनबाट उपत्यका प्राधिकरणले यो क्षेत्रमा चाहिँ 1 लाख रोपनीमा चाहिँ नयाँ सहर बन्ने जुन परिकल्पना गरेछ त्यो चाहिँ अहिले त्यसको डिपिआर तयार भएर अहिले त्यो समितिबाट पास भएर भनौँ न अहिले चाहिँ क्याबिनेट जाँदैछ। त्यो पास भयो भने त्यो 1 लाख रोपनीको त्यो चाहिँ यहाँ एउटा चाहिँ स्मार्ट सिटी भनेर भनेको छ, तर नयाँ सहर हो होइन। त्यो खालको एउटा व्यवस्थित बस्ती हुन्छ। किनभने अहिले हामीका चाहिँ जुन चाहिँ हामी निर्वाचित भनौँ यो 15 वर्ष तपाईँको स्थानीय तह भनौँ न स्थानीय निकाय जुन खाली भयो। हुन त म 2054 सालको पनि गाउँ विकास समिति अध्यक्ष हो। 2054 सालबाट 59 सालसम्म हामीले चाहिँ गाउँ विकास समिति, म चाहिँ साबिक गोठाटार गाविसको गाविस अध्यक्ष हो, त्यहाँ काम गरिसकेपछि 59देखि तपाईँको झन्डै झन्डै 74सम्म चाहिँ यो स्थानीय निकाय भनौँ त्यो चाहिँ अहिले स्थानीय सरकार भएर आएको छ। त्यस कारण हामी अहिले 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका नयाँ नगरपालिका हो। र यो नगरपालिकामा अहिले हामी काम गरिरहँदाखेरि अहिले हामी 2074 वैशाख 31 गते जुन स्थानीय तहको चुनाव भयो होइन, अनि हामीले चाहिँ यहाँ चाहिँ शपथ ग्रहण खाएको चाहिँ भनौँ न शपथ ग्रहण खाएर कार्यभार सम्हालेको चाहिँ 2074 जेठ 10 गतेदेखि अहिले हामी तेस्रो वर्ष पुऱ्याएर चौथो वर्ष लागेका छौँ। हामीले ती अहिलेसम्म चौथो नगरसभा गऱ्यौँ, अहिले भनौँ न तेस्रो नगरसभा सिद्धिएको छ, त्यसको कामहरू गऱ्यौँ। अब चौथो नगरसभाको काम हामी तयारी गर्दैछौँ। हुन त तेस्रो नगरसभा पनि कोभिड-19ले गर्दाखेरि हाम्रो चाहिँ भनौँ विकास निर्माणका धेरै कामहरू जुन चाहिँ नगरसभाले पास गरेको काम मुख्य हुने समय भनेको जस्तो फागुन, चैत, वैशाख, जेठ हुँदैन। अब यो चाहिँ तपाईँको के भयो भन्नु होला भने 2076 चैत्र 11 गतेदेखि लकडाउन भयो, अहिलेसम्म लकडाउन भइछ। त्यस कारण त्यो काम त्यति चाहिँ त्यो तेस्रो नगरसभाले गरेको काम भनौँ न स्मुथली गर्न सकेका छैन। अहिले त्यसलाई हामीले क्यारी फरवर्ड गरेका छौँ र कागेश्वरी मनोहरा नगरपालिकाले गत वर्ष हामीले तेस्रो नगरसभामा 1 अरब 57 करोडको बजेट पास गरेका थियौँ। वास्तवमा त्यो विकास निर्माणमा अहिले 30% मात्रै हामीले खर्च गर्न सकेका छौँ र यो वर्षको बजेटमा चाहिँ अहिले हामीले 10 करोड रुपियाँ पैसा बढेको छ। भनेपछि अहिले हामीले 1 अरब 67 करोडको बजेट बनाएको छौँ। त्यसमा चाहिँ तपाईँको झन्डै झन्डै 1 अरब 38 करोडको विकास बजेट, 28 करोड हामीले चाहिँ तपाईँको के अरे चालु खर्च भन्ने बनाएको छौँ। अब यो कुरा चाहिँ भनौँ मैले नगरवासीहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले जुन मेट्रिक प्रणाली अनुसार हामीले जुन चाहिँ घर नम्बर राख्यौँ भनौँ, बाटाका नामहरू राख्यौँ, बाटाका मूल्याङ्कन राख्यौँ, अब घरको तपाईँको चाहिँ रेन्टको भनौँ न कोही घर बहाल करको लागि राखेका छौँ, यो सबै सिस्टमेटिक तरिकाले गरिरहेका छौँ। र अर्को एउटा चाहिँ तपाईँको अब यो सहरी विकास मन्त्रालयले भनौँ चाहिँ एउटा चाहिँ हाम्रो 14वटा नगरपालिकामा यो IUDP भनेर जुन चाहिँ उ गरेको छ त्यसको चाहिँ DPR बन्दैछ, त्यो एकीकृत सहरी विकास आयोजना हो होइन। अब यो चाहिँ त्यो DPR आइसकेपछि हाम्रो भू उपयोगी नीति आउने होइन, कुन कुन ठाउँमा घर बनाउने, कुन ठाउँमा खेती गर्नु पनि त्यो खालको पनि आउँदैछ होइन। त्यसमा चाहिँ बस पार्क अनि तपाईँको तरकारी बजार होइन, अनि हामीले चाहिँ जसपुरदेखि अड्डापट्टिसम्म बाटो भनेर जुन चाहिँ अहिले नगरपालिकाले भनौँ न यो भावी अथवा नगरको गुरु योजना भन्छ चाहिँ हामीले बनाउँदैछौँ होइन। अब यो तथ्याङ्क लिने काम, हामी कहाँ कति जाति बस्छन्, कुन कुन जात बस्छन्, कति उ छ, यसको क्लाइमेट सबै हामीले अध्ययन गरेका छौँ। त्यस कारण अब मेट्रिक प्रणाली अनुसार घर नम्बर राखिसकेपछि भोलि कुन घरले कर तिर्यो तिरेन, एउटा हामीले मेट्रिक प्रणाली के पनि राखेको छौँ भन्नु होला भने यहीँ बसेर त्यो सफ्टवेयरबाट घरको फोटो हेर्न सकिन्छ, त्यो घरमा कतिजना मान्छे छन् त्यसको जनसङ्ख्या पनि हेर्न सकिन्छ। अब यसलाई हुन त अब यो सेन्सस चाहिँ नेपाल सरकारले प्रत्येक 10-10 वर्षमा गर्छ। अब 68मा गरेको थियो भने अब 78मा होइन, 78मा गर्छ, त्यसलाई गर्नु पनि सजिलो हुन्छ। त्यसमा कुनै पनि स्थानीय तह अथवा कुनै पनि नगरको विकास गर्नुको लागि त्यसको मेरुदण्ड चाहिँ त्यो खालको हुन्छ भनेर हामी चाहिँ सेन्ससै गरेका हो होइन। त्यसमा अहिले नगरपालिकामा मैले नगरवासीहरूलाई पनि के भन्ने गरेको छु भने हामी नयाँ नगरपालिका हो, नयाँ खाका कोर्दैछौँ। त्यस कारण अहिले स्थानीय सरकार भनेको जुन चाहिँ 3 तहको सरकार छ, यो 3 तहको सरकारमा तपाईँको अहिले 753वटा भनौँ होइन, अब गाउँपालिका र नगरपालिका गरेर जुन छ महानगरपालिका समेत गरेर अर्को तपाईँको 7वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार छ होइन। सबै सरकारले काम गर्ने यही 753वटामा हो। त्यस कारण स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ भनेर हामी चाहिँ प्रदेश र सङ्घीय सरकारमा पनि भनेका छौँ। किनभने यो प्रत्यक्ष जनतासित सरोकार राख्ने भनेको चाहिँ स्थानीय सरकार हो। अब यो चाहिँ प्रदेश सरकारहरूले चाहिँ अब जस्तो 13वटा हाम्रो अहिले बागमती प्रदेशमा 13वटा जिल्ला पर्छ भने त्यो 13वटा जिल्लामा उहाँहरूले चाहिँ भनौँ न अब ठुला खालका कार्यक्रमहरू गर्नुपर्छ, ठुला खालका योजनाहरू ल्याउनुपर्छ। जस्तो कि मैले अहिले भनौँ न अब हेटौँडा सुरुङ मार्गको कुरा छ, उहाँहरूले सङ्घीय सरकारसित गरेर त्यस्तो खालको बनाउने, अब तपाईँको हेटौँडादेखि काठमाडौँसम्म पहिला चलेको रोपवेहरूलाई चलाउन सकिने त्यस्ता खालका ठुला योजना चाहिँ प्रदेशले गर्ने होइन। यो चाहिँ एउटा चाहिँ प्रदेशको चाहिँ ऊ हेरेर आवश्यकता हेरेर त्यो चाहिँ प्रदेशले गर्नु पर्यो भन्ने कुरा छ होइन। अब प्रदेश सरकारले तपाईँको अनि टेक्निकल सपोर्ट चाहिँ हामीलाई गर्नुपर्छ भन्ने कुरा, किनभने हामी कहाँ पनि अब अहिले कागेश्वरी मनोहरा नगरपालिकामा हामीले 82 जना कर्मचारी तपाईँको करारमा राखेका छौँ। अब चाहिँ अहिले शिक्षा स्वास्थ्य सबै गर्ने हामी चाहिँ 500 भन्दा ओभर कर्मचारी हुनुहुन्छ होइन। अब शिक्षाकै हाम्रो 257 हुन्छ, 150 हाम्रो कर्मचारी अब स्वास्थ्य सबै गर्दाखेरि अब 9वटा वडा छ, 9वटा स्वास्थ्य कार्यालय छ। त्यसैले यो स्थानीय सरकारले चाहिँ बलियो बनाउन अहिले पनि त्यो जुन चाहिँ संविधानमा उल्लेख गरेमा कुरामा पनि कतिपय कन्जुसाइ गरिरहेको छ, त्यो चाहिँ सङ्घीय सरकारले नगरोस् भन्ने पनि चाहन्छु म होइन। अब प्रदेश सरकारको अब सङ्घीय सरकारको पनि काम हुन्छ होइन, त्यो चाहिँ राष्ट्रिय स्तरको योजना बनाउनेदेखि लिएर अहिले चाहिँ स्थानीय सरकार चाहिँ यो पहिलो सरकार हो। अहिले हामी भनौँ प्र्याक्टिसमा छौँ होइन। त्यसलाई यसलाई चाहिँ सबैले सहयोग गर्ने पनि वास्तवमा विकास गर्न चाहिँ अहिले चाहिँ नगरवासीहरू अथवा मैले मेरो नगरपालिका मात्रै भन्दिनँ, अहिले 753वटै चाहिँ तपाईँको स्थानीय तहमा चाहिँ केही न केही काम भएको छ होइन। यो किनभने अब यसको एउटा पाटो चाहिँ बजेट बनेको कुरा हो होइन। अहिले हामी अरबौँ रुपियाँको बजेट बनाइरहेका छौँ भनेपछि एउटा चाहिँ तपाईँको हाम्रो करको आन्तरिक करै अहिले हामीले 16 करोड उठाउने लक्ष्य राखेको थियौँ, 14 करोड 10 करोड यो वर्ष उठ्यो होइन यो करको कुरामा। अथवा मालपोत रजिस्ट्रेसन करहरू आउँछ, तपाईँको सवारी साधन करहरू आउने, अब राज्यले तपाईँको जुन चाहिँ अहिले राजस्वबाट हामीलाई आउने होइन। जस्तो अहिले म त के भन्छु भने 70% राजस्व चाहिँ तपाईँको सङ्घीय सरकारमा जान्छ, 30%मा 15% तपाईँको स्थानीय तहलाई जान्छ, 753वटा 15% तपाईँको प्रदेशलाई जान्छ। त्यसमा अझ वृद्धि गरेर भनौँ न वास्तविक आवश्यकता के हो भने चाहिँ गर्छ। अहिले हामी जस्तो अब शिक्षा, स्वास्थ्य, खानेपानी होइन सबैमा अहिले चाहिँ जुन अथोरिटी छ, अहिले हामी अहिले भनौँ अब यो सिंहदरबार चाहिँ घर घर आएको भनेको छ, जुन स्थानीय सरकार भनेको छ, अहिले चाहिँ अब नगर प्रमुखले चाहिँ शिक्षा, स्वास्थ्य सबै जति पनि पहिला जिल्ला स्तरले हेर्थ्यो भने अहिले तपाईँ नगर स्तरले हेर्छ होइन। पहिला त शिक्षा कसले हेर्थ्यो भने तपाईँ जिल्ला होइन जिल्ला शिक्षाले हेर्थ्यो। अहिले जिल्ला शिक्षाले सबै ठाउँमा हेर्नुभन्दा अहिले हामीले केन्द्रित भएर हेर्दाखेरि 6वटा गाविस भनौँ न, अहिले हामी कहाँ 16वटा विद्यालय छ, सामुदायिक विद्यालय, झन्डै झन्डै तपाईँको 74वटा स्कुल छ टोटल गऱ्यो भने, 50-60वटा सरकारी स्कुल त्यो मोन्टेसरी सबै गऱ्यो भने त्यो छ। यसलाई चाहिँ नजिकको सरकारले हेर्ने, मोनिटरिङ गर्ने, त्यसका कमी कमजोरी त्यसलाई कसरी सुधार गर्नुपर्छ भने हामीले गर्न सक्ने। त्यस्तै गरी स्वास्थ्यमा होइन अहिले हामीले 9वटा भनौँ न हाम्रो 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका भयो भने यो 9वटा प्रशासनिक क्षेत्रमा छ, 9वटा वडा छ। अहिले हामीले 9वटामा भनौँ न अब 6वटा कार्यालय हाम्रो थियो, अहिले अर्को 3टा वडा कार्यालयहरू हामीले चाहिँ बनाउँदैछौँ, स्वास्थ्य कार्यालय त्यसमा बनाउँदैछौँ, 3टा सहरी स्वास्थ्य क्लिनिक चाहिँ सञ्चालन गरेछौँ। अब स्वास्थ्य, शिक्षा होइन, अब कृषि, पशु सबै हेरेर महिला तथा बाल विकास, अब यहाँ कतिवटा बाल आश्रम छ, कसरी चलेको छ, यस्ता कुरा चाहिँ स्थानीय सरकारले हेर्दाखेरि नजिकबाट हेर्दाखेरि त्यसको समस्या र भनौँ न त्यसलाई समाधान गर्ने होइन, त्यसलाई बजेट दिन सकिने खालको चाहिँ राम्रो पक्ष आएको हुँदाखेरि अब अहिले अझ तैपनि म त अझ के भनिरहेको छु भने अहिले मैले मिडियामा भन्नुपर्दा यो 753वटालाई पनि अझ प्रशासनिक खर्च कम गर्नलाई अझ 500मा झार्न पनि सकिन्छ होइन। यो किनभने अब सरकारको पनि त्यो खर्च बचाउने हिसाबले हो भने स्थानीय सरकारलाई पनि सक्षम बनाउने भने अझ मर्ज गरेर होइन यसलाई 500सम्म ल्याएर, पहिला त 500मै आएको थियो, अहिले हामीले पहिला अब प्रदेशै 14वटा बनाउने 11वटा बनाउने भन्ने आएको थियो नि त, अहिले जुन 7वटा प्रदेश आएको छ नि होइन। त्यो हिसाबले राजनीतिक उसमा पनि अलिकति चाहिँ तपाईँ यसलाई अलिकति ठुलो क्षेत्र फराकिलो, जस्तो मैले त पहिला हाम्रो यहाँ प्रस्ताव पनि आउँदाखेरि भनौँ सर्वदलीयमा गर्दाखेरि गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका र शङ्करापुर नगरपालिका, यो 3टा नगरपालिका मिलाएर एउटै उपमहानगरपालिका बनाउँदा पनि हुन्छ भन्ने हामीले गरेका थियौँ। त्यो एउटै खालको हो भने अझ प्लानिङ गर्न सजिलो पनि हुने होइन, राज्यको तपाईँको प्रशासन यो चाहिँ खर्च पनि कम हुने। जस्तो कागेश्वरी मनोहरा अहिले 6वटा गाउँ विकास समितिमा तपाईँको स्थानीय निकाय हुँदाखेरि एउटा उसमा 53 जना हुन्थ्यो भनेपछि तपाईँको हाम्रो 6वटा गाविसमा 318 जना त तपाईँको जनप्रतिनिधि हुन्थ्यो भने अहिले 50 जनाले चलेको छ होइन। त्यो खालको चाहिँ राज्यले मितव्ययता अप्नाउने, प्रशासनिक खर्च कम हुने खालको नीति पनि ल्याउनुपर्छ होइन। अब हामी चाहिँ अहिले अब यो तेस्रो नगरसभाको काम सिद्धाएर भनौँ अथवा बाँकी कामलाई क्यारी फरवर्ड गरेर, क्यारी फरवर्ड कस्तो भने तपाईँको अब हाम्रो अहिले योजना 1 अरबको चान्चुन चाहिँ तपाईँको क्यारी फरवर्ड भएको छ, क्यासै तपाईँको भन्नु चाहिँ 64 करोड हाम्रो चाहिँ क्यास चाहिँ फरवर्ड भएको छ होइन। अब हाम्रो यो चाहिँ क्लोजिङ भयो अहिले होइन। अब आज हामी साउनको 4 गते छौँ। अहिले चाहिँ हामीले चाहिँ सङ्घीय सरकारलाई प्रदेश सरकारलाई के भनेको छ भने उहाँहरूले चाहिँ विकासै गर्ने हो भने जडीबुटीदेखि जोरपाटी पूर्व पूर्वी काठमाडौँ भनेर घोषणा गर्नुपर्छ भनेर भनेका छौँ होइन। अब त्यो पूर्वी काठमाडौँ अहिले नयाँ सहरको परिकल्पना पनि आएको छ होइन, जस्तो तपाईँको दिल्ली न्यू दिल्ली भनेर आएको थियो नि त होइन। त्यो खालको चाहिँ हाम्रो भ्याली अब सबै कुराले एकदम उपयुक्त बस्ने ठाउँ होइन भएको हुँदाखेरि यसलाई व्यवस्थित बस्ती गर्नुपर्छ भनेर हामी लागेका छौँ। यही सिलसिलामा अहिले हामी स्थानीय सरकारमा गर्न सकिने काम भनेको हामीले कागेश्वरी मनोहरा नगरपालिकाको 4वटा वडा, गोकर्णेश्वर नगरपालिकाको 3टा वडा, गोकर्णेश्वरको 1 2 4, हाम्रो 1 2 3 4 र शङ्खरापुरको वडा नम्बर 9, यो 8वटा वडा भनौँ न यसमा 50% चाहिँ सेयर होल्डर हाम्रो भयो, स्टेक होल्डर हामी भयौँ होइन। 50% हामी, 35% गोकर्णेश्वर, 15% चाहिँ तपाईँको शङ्खरापुर। त्यो गरेर अहिले हामीले 26,000 रोपनीमा एउटा सम्भावित अध्ययन गरेर अहिले पूर्वी काठमाडौँ भनेर भनौँ न, पूर्वी काठमाडौँ चाहिँ सहरी विकास आयोजना भनेको छौँ हामीले होइन। इस्ट काठमाडौँ टाउनसिप प्रोजेक्ट भनेर चाहिँ त्यो हामीले सुरु पनि गरिसक्यौँ। यसको अफिस अहिले जोरपाटीमा राखेका छौँ होइन। त्यसैले सम्भाव्यता अध्ययन गरिसकेका छौँ। सम्भवतः अर्को पटक हामी एउटा चाहिँ रेखाङ्कनै गरी पनि भन्ने कुरा गरेका छौँ। यसको मेजर पार्ट चाहिँ जग्गाधनी हुन्छ। अब हामीले डिपिआर बनाइदिइसकेपछि र उहाँहरूको यति पर्सेन्ट जग्गा काट्ने, यो ल्यान्ड पुलिङ भनेको चाहिँ तपाईँको उहाँहरूकै जग्गालाई भनौँ न डेभलप गरेर फिर्ता दिने हो। यसमा चाहिँ तपाईँको हामीले अब भनौँ न टोटल जग्गाको 20% चाहिँ बाटोमा जान्छ होइन। त्यो जुन चाहिँ बाटो अब कति फुटे बाटो राख्ने भने 20% बाटोमा जान्छ, अनि 5% चाहिँ ओपन स्पेस भनेर राख्छौँ होइन। सबै प्रति जग्गा काल्नाहरू त्यसमा सबै आउँछ, जति प्रति जग्गा आयो त्यति पैसा जग्गा चाहिँ त्यो जग्गा धनीको भागबाट कम आउँछ। अनि 10% रकम चाहिँ तपाईँको त्यसको के अरे 10% चाहिँ बेचेर डेभलप गर्ने हो भनेपछि जग्गा धनीको चाहिँ 35% जान्छ। फेरि होइन उसको बाटोकै छेउमा छ भने फेरि 15% जान्छ है। यसमा चाहिँ अलिकति मान्छेले बुझ्दैन, 35 जान्छ भन्छ। मेरो जग्गा 20 फुटे बाटोमा छ अथवा 18 फुटे बाटोमा छ, मेरो बाटोको मैले कन्ट्रिब्युट गर्न परेन भने चाहिँ उसको जग्गा चाहिँ कम जाने भयो होइन। त्यो हिसाबले चाहिँ अब यो लाइन पुलिङ हामीले जग्गा डेभलप गरेर उहाँलाई फिर्ता गर्ने, अब यो प्रोजेक्ट सफल गर्न चाहिँ हामी लागेका छौँ होइन। अब यसमा सबैभन्दा चाहिँ 51% जग्गा धनीको सहमति हुनुपर्छ होइन त्यो खालकोमा। अब त्यो डिपिआर बनाइरहेको छौँ, त्यो गरेर व्यवस्थित सहरीकरण गर्ने कि भन्ने कुरा हाम्रो होइन। अहिले उपत्यकामा चाहिँ तपाईँको धेरै कि त माइग्रेट रोक्नु पऱ्यो, अब काठमाडौँमा चाहिँ घर जग्गा घर बनाउन बन्द गर्नु पऱ्यो, अन्त कतिपय खेती योग्य जमिन मासेर तपाईँले सहरीकरण गर्दै हुनुहुन्छ भन्ने पनि आएको छ। सहरीकरण चाहिँ तपाईँको प्लानिङ गऱ्यो भने पनि तपाईँले खेती गर्न सकिन्छ। यो मैले अस्ति ज्वलन्त उदाहरण एउटा चाहिँ 49वटा फोटो खिचेर हालेको थिएँ। यो हाम्रो दिव्येश्वरीमा अहिले चाहिँ प्लानिङ भएको छ त्यहाँ होइन। त्यहाँ अहिले मान्छेहरू मर्निङ वाक गर्न जाने, त्यहाँ पार्क जस्तो बनाउने, बस्ने, घुम्ने धेरै चाहिँ राम्रो खालको भएको छ। त्यो पहिला चाहिँ जुन चाहिँ त्यहाँ तरकारी बारी खेतीहरू हुन्थ्यो, तर मासेर गरे तापनि अहिले त्यहाँ तपाईँको किसानहरूले खेती गरेर मजासित खेती गरिरहेका छन् होइन। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको चार कुना मिलेको जग्गा, बाटो, ढल सबै हुन्छ। तपाईँको एक रोपनी जग्गा भने 16 आनामा झन्डै झन्डै 12 आना जग्गा फेरि आउँछ, 11-12 आना आउँछ भने उत्पादनको हिसाबले त्यसलाई राम्रोसित गर्ने भने एकदम राम्रो खालको उत्पादन हुन्छ होइन। त्यसलाई तार घेरेर गर्ने हो भने अर्को कुरा तपाईँ भ्यालुमा बेच्ने हो भने पनि उसलाई चाहिँ त्यसको चाहिँ भ्यालु चाहिँ डबलै आउँछ। अहिले जस्तो 4 लाख आना 5 लाख आना चलाएको छ भने त्यो 10 लाख आनामा जान्छ। यतापट्टि चाहिँ उसको 35% कटिन्छ। त्यस कारण अब नगरवासीहरूलाई हामीले त्यो पनि गरिरहेका छौँ होइन। अब यसमा सबैभन्दा अब मुख्य रोल चाहिँ भनौँ न, अब यो आयोजना सञ्चालन गर्नेमा लामो समय लाग्ने भन्ने कुरा चाहिँ हाम्रो कानुनी झन्झट छ होइन। अब कतिपय जग्गा प्रति के अरे तपाईँको महिलाको जग्गा यस्ता जग्गाहरू भन्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यो लाइन पुलिङ गर्नुपर्छ, यो राज्यले ल्याउनुपर्छ भन्ने कुरा छ होइन। अब सङ्घीय सरकारले ल्याएको भनेको त राम्रा योजनाहरू भने अब जस्तो आउटर रिङ रोडको कुरा आएको थियो। आउटर रिङ रोड अहिले हाम्रो यही नगरपालिकाको मिचबाट पर्छ। त्यो आउटर रिङ रोड तपाईँको चाहिन्छ भनेर आजभन्दा 13-14 वर्ष अगाडि गरेर चाहिँ डिपिआर बन्यो भने चाहिँ अब अहिलेसम्म त्यो सुरुवात भएको छैन होइन। सुरुवात गर्ने भन्ने कुरा छ नि। त्यस्ता खालको रिङ रोडहरू पनि हुनुपर्छ होइन। अब भ्यालीमा चाहिँ ट्राफिक जाम हुने विभिन्न खालको छ नि त। त्यस कारण सबै मान्छे चाहिँ केन्द्रित अहिले अब हुन त सङ्घीयता गरेको चाहिँ मान्छेलाई विभिन्न ठाउँमा चाहिँ इन्गेज हुने होइन, आफ्नो सरकार आफ्नो ठाउँमा भए तापनि अब मेन चाहिँ भनौँ सङ्घीय सरकारको राजधानी भने चाहिँ काठमाडौँ भयो। काठमाडौँ जहिले पनि तपाईँको आकर्षकको केन्द्र बन्छ। त्यस कारण यो काठमाडौँ सहरलाई चाहिँ अहिले हामीले उपत्यका फोरम भनेर हामीले नगरपालिकाको मेयर उपमेयरको एउटा चाहिँ 18वटा नगरपालिकाको फोरम बनाएका छौँ। त्यसमा पनि हाम्रो छलफल हुन्छ। त्यसमा हाम्रो काठमाडौँ महानगरपालिकाको विघ्नेश सुन्दर साके चाहिँ उहाँको संयोजक हुनुहुन्छ, म पनि त्यसको सदस्य भनौँ न। अब हामी त्यसको टाइम टाइममा चाहिँ गर्छौँ। अब काठमाडौँको फोहोरलाई कसरी व्यवस्था गर्ने, अब यस्ता खालको कुरामा पनि हामी लागेका छौँ होइन। त्यस कारण स्थानीय सरकार चाहिँ तपाईँको मेरो हिसाबले चाहिँ भनौँ न यो हाम्रो 15 वर्षको ग्यापलाई अहिले चाहिँ हामीले मेटाउन सकेका जस्तो लाग्छ क्या। मान्छेहरूलाई चाहिँ जनप्रतिनिधि आयो भने चाहिँ केही हुँदो रहेछ भन्ने कुरामा अहिले धेरैले प्रदेश सरकारभन्दा पनि स्थानीय सरकारको महत्त्व भनेर बुझेका छन्। के छ
विकास प्रेमी मेयरको रूपमा हजुर परिचित हुनुहुन्छ। अब हामीले चाहिँ शिक्षा क्षेत्र, कृषि क्षेत्र र सडक यिनीहरूको बारेमा त जानकारी गराउनु भयो। अब अहिले अलिकति मलाई कन्फ्युज छ, ढल, विद्युत र स्वास्थ्य क्षेत्रमा चाहिँ के कस्ता कामहरू भइरहेका छन्, यसको अवस्था अहिले कस्तो छ?
होइन, अहिले हामी वास्तवमा दिगो विकास भनौँ न, कुनै पनि बाटो बनाउँछौँ भने हामीले त्यसलाई व्यवस्थित तरिकाले बाटो बनाएका छौँ होइन। अहिले चाहिँ तपाईँले अहिले स्थानीय तह झन्डै झन्डै हामीले 9 करोडसम्मको टेन्डर चाहिँ बाटोमा निकालेका छौँ होइन। त्यो बाटोमा व्यवस्थित ढल होइन, तपाईँको चाहिँ त्यसलाई चाहिँ अब पोलहरू त सबै यो चाहिँ तपाईँ बाटो विस्तार आउँछ, यो हामी कहाँ चाहिँ पोल सार्ने काम चाहिँ विद्युत प्राधिकरण पर्छ। अहिले विद्युत प्राधिकरणले पनि कतिपयमा 40% हामीले बेहोरेर 60% उसले बेहोरेर पनि हामीले पोलहरू सार्ने गरेका छौँ होइन। अब बाटो चाहिँ अहिले हामीले पब्लिकमा जाँदाखेरि भनौँ न जग्गाको कारणले गर्दा बाटो अलिकति चाहिँ ठुलो गर्न गाह्रो हुन्छ होइन। तैपनि धेरै मुख्य बाटाहरू विस्तार गरेका छौँ। त्यसमा अब ढलको व्यवस्था हुने त तपाईँ ढल चाहिँ अब अहिले बाटोको दायाँ बायाँबाट ढल हाल्ने भनेर हामीले एउटा नयाँ नियम पनि ल्याएको छौँ क्या। त्यो जहिले पनि सेन्टरमा ढल हाल्यो खन्नुपर्ने होइन, त्यसलाई भने दायाँ बायाँ गरौँ भनेर चाहिँ यो सडकमा अहिले सुधार आएको छ। सडक बत्तीहरूको कुरा भयो, तपाईँ सिसी क्यामेराको कुरा भयो होइन। यसलाई व्यक्ति अब आकर्षण चाहिँ नगरवासीले खोज्ने चाहिँ तपाईँको सबैभन्दा सडक र खानेपानी हो होइन। एउटा चाहिँ सडकमा चाहिँ हामी धेरै नै प्रगति गरिसकेका छौँ, किनभने धेरै टेन्डर भएको बाटाहरू भन्दाखेरि हाम्रा धेरै मुख्य बाटाहरू सिकिन्छ। जस्तै कागेश्वरी चक्रपथको कुरा गर्नुहुन्छ भने अब यो साँखु रोड एउटा चाहिँ तपाईँको यो चाहिँ सङ्घीय सरकारको परेको होइन, यसलाई पनि यो अलिकति अपुरो छ, यसको पनि 70% काम भइसकेको छ यो चाबेल साँखु सडकको। अब पेप्सी बर्मखेलको बाटोदेखि लिएर मुख्य मुख्य बाटोहरू अहिले हाम्रा बाटोहरू भएको छन्, जस्तो 46 मिटर अहिले मान्टा चाङ्गु सडकहरू गऱ्यौँ होइन। त्यसैले अहिले जतिपय योजना हाम्रा पनि अन्डर कन्स्ट्रक्सनमा छन् होइन, त्यस कारण त्यो बाटो पुरा भइसक्दाखेरि धेरै बाटोहरूको काम पनि समस्या सिन्छ। अब स्वास्थ्यको हकमा भन्नुहुन्छ भने अहिले कोभिड-19मा कागेश्वरी मनोहरा नगरपालिका चाहिँ स्वास्थ्य शाखाले एकदम राम्रो काम गरेको छ। हाम्रो 9वटा जुन चाहिँ स्वास्थ्य वडामा स्वास्थ्य केन्द्रमा 5वटा चाहिँ तपाईँको स्वास्थ्य केन्द्र छ, एउटा प्रसव केन्द्र छ तपाईँको, त्यसलाई चाहिँ हाम्रो मूलपानी नगर अस्पताल भन्ने त्यसलाई डेभलप गर्न लागेका छौँ होइन। अर्को चाहिँ 3टा सहरी स्वास्थ्य केन्द्र हामीले आफै खोलिसक्यौँ, अब एउटा हामी गागलमा गर्दैछौँ। त्यस कारण स्वास्थ्य क्षेत्रमा अहिले 4वटा एम्बुलेन्स हामीले यो कोभिड-19को बेलामा फ्रीमा पनि चलायौँ होइन। र अहिले कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 र वडा नम्बर 2मा रहेको भनौँ, एउटा चाहिँ 2मा रहेको आलापोट स्वास्थ्य केन्द्र र यो वडा नम्बर 6मा रहेको तपाईँको चाहिँ के हाम्रो मूलपानी नगर अस्पताल, यो हाम्रो चाहिँ अस्थायी भनेको छौँ, तर अब यो चाहिँ अस्पतालमा चलि नै सक्यो क्या। अब यसलाई हामीले चाहिँ बेडहरू राख्ने एक्सटेन्ड गर्नेछौँ। अहिले कोभिड-19को उसमा चाहिँ हामीले भनौँ न कुनै पनि यो नगरपालिकाले गरेको छैन, हामीले हप्तामा 2 दिन भनेपछि हाम्रो प्रत्येक सोमबार र प्रत्येक शुक्रबार 2 दिन चाहिँ हामीले तपाईँको PCR र RDT test गरेका छौँ। यो चाहिँ हामीले आफैले भिटिएम किनेर ल्याएर होइन, यो मेयर नगर कोष के अरे कोभिड-19 रोकथाम कोष भनेर पनि हामीले खडा गरेका छौँ। त्यसमा म आफैले पनि 1 लाख हालेको छु। यसमा हाम्रो निर्वाचित जनप्रतिनिधिहरूको 1 महिना भत्ता हालेका छौँ हामीले, त्यसमा चाहिँ कर्मचारीको 3 दिनको तलब हालेका छौँ होइन। त्यो गरेर 15-16 लाख रुपियाँ हामीले यतापट्टि कोष पनि खडा गरेका छौँ। त्यस कारण यो चाहिँ अब भनौँ अहिले बाहिरबाट आउनेलाई क्वारेन्टाइन राख्नेदेखि लिएर जस्तो 65 बेडको क्वारेन्टाइन अहिले हामीले बनाएका छौँ। त्यहाँबाट अब धेरै हामीलाई चाहिँ सजिलो के छ भने अरू नगरपालिकाभन्दा हामी चाहिँ महानगरसँग के अरे राजधानीमा भएको नगरपालिका आउँदाखेरि केही परिसकेपछि हामीलाई टेकुले त्यो चाहिँ तपाईँको अब भनौँ कसैमा पोजिटिभ देख्यो भने तुरुन्तै लगिदिने होइन, त्यो खालको, अनि रिपोर्ट पनि हाम्रो चाँडै आउने खालको गरेर चाहिँ अलिकति चाहिँ सुविधा पनि दिएको छ। अहिले स्थानीय सरकारको सबैभन्दा राम्रो पाटो हाम्रो पैसा फ्रिज हुँदैन। हाम्रो अहिले आउने पैसा तपाईँको सशर्त अनुदान भन्छ, शिक्षा स्वास्थ्य जुन कृषि पशुमा आउँछ एउटा सशर्त अनुदान, त्यो चाहिँ तपाईँको असार मसान्तसम्म गरेन भने फ्रिज हुन्छ होइन। अर्को एउटा विशेष अनुदान भन्ने दिएको हुन्छ, फेरि समपूरक अनुदानमा त्यो हुँदैन। यो दुईवटा अनुदानमा चाहिँ मैले अहिले पनि भनिरहेको छु होइन, प्रदेश सरकार हाम्रो सङ्घीय सरकारलाई उहाँहरूले बजेट दिँदाखेरि तपाईँको चाहिँ त्यो के अरे त्यो फ्रिज नहुने गरेर दिनु भने स्थानीय सरकारले आफ्नो आवश्यकता अनुसार काम गर्छ। अहिले हामीले जुन कर्मागत ठेक्का लगाएको छ होइन, अहिले बर्खामा काम हुने नि, अब कतिपय ठाउँमा हिलो हिँड्न नहुने बाटो पनि छ अहिले हाम्रो पनि, त्यो किनभने अन्डर कन्स्ट्रक्सनमा छ, ढल खनेको छ, बाटो विस्तार हुँदैछ। अब त्यहाँ त अहिले हामीले के पनि गर्छौँ अनि मान्छेहरूले चाहिँ त्यो हुन्छ होइन। अनि यहाँले भनेको कुरो सही कुरो, सबै असारमा किन अहिले हामीले त नयाँ नियम के बनाउनु लागेको छ भने मैले अर्कोपट्टि जेठ महिनासम्म जुन जुन अब निर्माण व्यवसायको कुरा मात्रै आउँछ, यो निर्माण व्यवसायीले जुन जुन बेलामा चाहिँ लान्छ पैसा होइन, त्यो बेलाको चाहिँ त्यो नापजाँच चाहिँ जेठमा मसान्तसम्म गर्ने, असार पन्ध्रसम्म मात्रै भुक्तानी दिने भनेको छौँ। तर अर्को कुरा चाहिँ स्थानीय सरकारलाई के गाह्रो छ भने जब समस्या चाहिँ बर्खामा आउँछ हेर्नुहोस् होइन, पानी पर्ने भत्किने जे जे आउँछ नि, अनि यही बेला मान्छेको डिमान्ड पनि आउँछ। अब तपाईँ अरू बेला चाहिँ धुलो उड्ने उ उड्ने अलिकति पानी हाल्ने त्यस्तो मात्रै समस्या, अब खाल्डो पऱ्यो हिलो पऱ्यो अब ग्राभेल हुन्छ मान्छेको त्यो सन्तुष्टि। अब खाल्डो तपाईँ ग्राभेल ल्याउने ठाउँमा पनि पानी परेको हुन्छ, हामीले हाल्ने ठाउँमा ग्राभेल हालेको हुन्छ नि त, त्यो चाहिँ ग्राभेल हाल्ने पैसा चाहिँ त्यो वाहियात खर्च हो हेर्नुहोस् होइन, म पनि हुन्छ। अब तर हामीले बाध्यताले पनि हाल्नुपर्छ, किनभने 1-1.5 करोडको टेन्डर जहिले पनि गर्छौँ। अहिले पनि हामीले प्रत्येक वडालाई 7-7 लाख रुपियाँ तपाईँले ग्राभेल हाल्नुहोस् भनेर भनेको छ, खाल्डो खुल्डी पुर्नु भनेको छ। यो बर्खैमा गर्नुपर्ने काम चाहिँ यही सशर्त अनुदानमा हामीले दिएको अनुदानमा फ्रिज नहुने भनेपछि अहिले हामी सबै काम रोकिदिएका छौँ होइन। तर ढल खन्ने काम हामी पहिले रोकिदिन्छौँ होइन। अब जस्तो कन्स्ट्रक्सन भवन बनाउने काम हाम्रो बन्छ, केही पनि छैन, त्यो पनि सामान ल्याउनु त गाह्रो हुन्छ होइन। त्यस कारण यो बर्खामा हुने काम चाहिँ अब यो नहोस् है भनेर अहिलेको संविधानमा व्यवस्था गरेर चाहिँ जस्तो अब जेठमै तपाईँको उसले चाहिँ सङ्घीय सरकारले ल्याउने होइन, प्रदेश सरकारले ल्याउने, हामीले नै असार 10 गते गर्छौँ होइन। अब त्यसरी बजेट ल्याउने एउटा डेटै तोकिदिएको छ होइन। अब हाम्रो अब नयाँ दर रेट आएपछि अब यो साउन र भदौ त नयाँ दर रेट आउनै लाग्छ। अनि हाम्रो काम चाहिँ अब नयाँ काम हुने भनेको चाहिँ तपाईँको अब यस्तो छ, साउन र भदौ तपाईँ बर्खा भनौँ यसलाई, अब असोज कार्तिक चाहिँ हाम्रो चाडबाड पर्ने होइन, अब मङ्सिर पुस जाडो हुने भन्नुहोस् न, काम हुने भनेको तपाईँको माघ फागुन चैत वैशाख हो। यति भन्दै अब नगरपालिकाको जानकारी गराउनु तपाईँको मिडियाका सम्पूर्ण टिमलाई धन्यवाद दिन्छ। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम न्यू होराइजनका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।